जय मसीह, येशूको जय होस्, तपाईँहरूको भलो होस्। आज म तपाईँहरूलाई चाहिँ विश्वासद्वारा कसरी जिउने भन्ने बारेमा सिकाउन चाहन्छु। बाइबलले के भन्छ भने रोमीको पुस्तक 1 अध्यायको 17 भन्छ, हामी विश्वासद्वारा जिउँछौँ अथवा धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्छ। अनि दोस्रो कोरिन्थीको पुस्तक 5:7 भन्छ, हामी विश्वासद्वारा हिँड्छौँ भन्छ, देखिने कुराको आधारमा होइन। त्यसपछि हिब्रूको पुस्तक 10 अध्यायको 38 हेऱ्यौँ भने हामी विश्वासद्वारा बाँच्छौँ। अनि त्यसपछि हिब्रू 11 अध्यायमा हेऱ्यौँ भने यो संसार विश्वासद्वारा परमेश्वरले बनाउनु भयो भनेर हामी विश्वासद्वारा बुझ्छौँ, होइन। अनि हिब्रू 11:6 हामी के पाउँछौँ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अर्थात् हामी विश्वासद्वारा जिएर परमेश्वरलाई खुसी पार्ने काम गर्छौँ, किनभने विश्वास बिना परमेश्वर खुसी हुनुहुन्न। विश्वास छैन भने त्यहाँ कुनै काम पनि गर्न सकिँदैन। किनभने हामीले हेऱ्यौँ भने मर्कुसको पुस्तक 6 अध्यायमा येशूले नासरतमा धेरै चिन्ह र चमत्कार अचम्म काम गर्न सक्नु भएन, किनभने त्यहाँका मान्छेहरूले येशू प्रभुलाई विश्वास गरेनन्, साधारण मानिस सम्झे र त्यहाँ ठुलो अचम्म काम हुन सकेन। अलिकति रोगीहरू मात्रै त्यहाँ निको भए। जहाँ विश्वास छैन त्यहाँ कुनै काम हुँदैन। त्यसैले भन्छ बाइबल, हामी विश्वासद्वारा बाँच्छौँ, विश्वासद्वारा हिँड्छौँ अनि विश्वासद्वारा जिउँछौँ। अनि विश्वास स्वर्गको राज्यमा धेरै महत्त्वपूर्ण छ। अर्को ठाउँमा के लेखेको छ भने विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ भनेको छ। अनि मर्कुस 9:23 त्यो कुरा लेखिएको छ। अनि विश्वास गर्नेका लागि सबै कुरा भने चाहिँ सबै कुरा सम्भव छ है। जस्तै नुहाले चाहिँ विश्वासद्वारा जहाज बनाए। कसरी विश्वासद्वारा जहाज बनाए? त्यो बेलासम्म पानी परेको थिएन, अनि त्यहाँनिर स्रोत साधनहरू धेरै अभाव थियो होला, सबै मान्छेहरू पापले ग्रस्त थियो, कसैले सपोर्ट गर्ने मान्छे थिएन। तर परमेश्वरले प्रशस्त मात्रामा सपोर्ट गर्नुभयो, परमेश्वरले अनुग्रह गर्नुभयो नुहामाथि, अनि नुहाले विश्वासद्वारा जहाज बनाए भनेको छ। अनि अब्राहमले विश्वासद्वारा चाहिँ कनान देशमा यात्रा सुरु गरे, अर्थात् उनले उर देश छोडे, आफ्नो कुटुम्ब नाता गाता सब आफन्तहरूलाई छोडेर विश्वासद्वारा अगाडि बढे कनान देशको लागि, दुध र मह बग्ने देशको लागि प्रतिज्ञाको आशा गरेर उनी अगाडि बढिरहेका थिए। स्वर्गको राज्यमा धेरै ठुलो महत्त्व छ प्रियहरू विश्वासको। बाइबलमा अर्को ठाउँमा यसरी लेखिएको छ, विश्वास गर्नेले येशूले गर्ने काम गर्नेछ र त्यहाँभन्दा ठुला काम गर्नेछ भनेर येशू प्रभुले यूहन्ना 14 अध्यायको 12 पदमा भन्नुभयो। विश्वास गर्नेले येशूले जस्तो गर्नुभयो, मरेकालाई उठाउनेछ, रोगीलाई निको पार्नेछ, भूत धपाउनेछ, प्रचार प्रचार गर्नेछन्, ओ हरेक कुरा सम्भव हुनेछ। त्यसलाई येशूले नै गरेको काम आज हामीले गर्न सक्छौँ, अझ त्यहाँभन्दा ठुला काम गर्न सक्छौँ यदि विश्वास मात्रै भयो भने। अनि विश्वास भनेको के हो भने, अनि पहिलो यूहन्ना 5 अध्यायको 4 हेऱ्यो भने विश्वास होइन, विश्वास भनेको संसारलाई जित्ने भनेको हाम्रो विश्वास हो। अर्थात् परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारलाई कसरी जित्छौँ? विश्वासद्वारा। वाह, जोसँग विश्वास छ त्यो संसारको विजेता हो। त्यही भएर रोमी 8:37 भन्छ नि, हामी विजेताभन्दा बढ्ता हौँ। कसरी? विश्वासद्वारा हामी त्यो कुरा भयो प्रियहरू। त्यसले विश्वास धेरै महत्त्वपूर्ण छ। तर रोमी 14 अध्यायको 23 भन्छ, विश्वासद्वारा उत्पन्न नभएको कुरा पाप हो। अर्थात् विश्वास नगर्नु पाप हो। त्यही भएर प्रकाशको पुस्तक 21 अध्यायको 8 पदले भन्छ, डरपोकहरू र अविश्वासीहरू नरकको लिस्टमा छन्। माथि नरकको लिस्टमा को छन्? व्यभिचारीहरू, चोरहरू, हत्याराहरू, ठुला ठुला पापीहरू पछि लेखिएको छ, तर पहिला डरपोक अनि अविश्वासीहरू। त्यसलाई अविश्वास ठुलो पाप हो। त्यसैले हामीलाई परमेश्वरले विश्वासद्वारा जिउनको लागि बनाउनु भयो, हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, होइन। थोमालाई उहाँले के भन्नुभयो हकारेर, थोमा तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य हुन् तिनीहरू जसले चाहिँ नदेखेर पनि विश्वास गर्छन्। अब हामी विश्वासद्वारा जिउन सुरु गर्नुपर्छ प्रियहरू। त्यही भएर यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ, परमेश्वरका उदेकका काम देख्न चाहनुहुन्छ अनि महिमामय अचम्म काम देख्न चाहनुहुन्छ भने विश्वासद्वारा जिउनुपर्छ प्रियहरू। अर्को ठाउँमा के लेखेको छ भने यूहन्नाको पुस्तक 11:40 मैले तिमीलाई भनेकै हुँ, विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ भनेर। अनि त्यस कारणले विश्वासद्वारा जिउँ। लाजरस 4 दिनदेखि कुहिएको लाजरस विश्वासद्वारा येशूले उठाउनु भयो है। लाजरस मेरा मित्र सुतेका छन् भन्नुभयो उहाँले। उहाँले चाहिँ तबितालाई 12 वर्षको केटी मरेको स्त्रीलाई उहाँले के भन्नुभयो? केटी मरेको थियो, तिनी त सुतेकी छन् भन्नुभयो। अरू मान्छे हाँसे, हाँस्नेलाई उहाँले घरबाट निकाल्नुभयो। पत्रुस, यूहन्ना र याकुबलाई साथमा लिएर त्यो मरेकी ठेटी उठाउनुभयो। येशूले जे गर्नुभयो विश्वासद्वारा गर्नुभयो, विश्वासद्वारा सकारात्मक बोल्नुभयो, होइन? बाइबलमा हेऱ्यौँ भने येशूले काना नगरमा के भन्नु, घ्याम्पाहरू पानीले भर विश्वासद्वारा भन्नुभयो। त्यसपछि त्यसै भयो, मान्छेहरूलाई चौरमा बसाउन लगाओ, 5000लाई खुवाउँदाखेरि मान्छेहरूलाई बस्न लगाओ भनेर विश्वासद्वारा काम गर्नुभयो। आँधीलाई शान्त हो, रोकिजा भन्नुभयो। त्यसपछि चेलाहरूलाई भन्नुभयो, खै तिमीहरूको विश्वास? किनभने विश्वास भएको भए त्यो आँधी शान्त पार्ने काम चेलाहरूले नै गर्न सक्थे, येशूका चेलाहरूले गर्न सक्थे। त्यही भएर तिमीहरूको विश्वास खोइ, तिमीहरू किन भयभीत भयौ, किन डराउँछौ? त्यसले गर्दाखेरि विश्वासद्वारा जिउनु धेरै महत्त्वपूर्ण र आवश्यक छ प्रिय। स्वर्गको राज्यको लागि हामी परमेश्वरको महिमाको लागि केही गर्न चाहन्छौँ भने विश्वासद्वारा जोखिम उठाउन हामी सक्नुपर्छ। हामीले चर्च बनाउँदा के गर्यौँ? विश्वासको कदम चाल्यौँ। राति 7:30 देखि 8 बजे हामीले जग बसाल्यौँ, किनभने 6 बजे परमेश्वर बोल्नुभयो, तिमीहरूले चाहिँ काम सुरु गर भनेर है। अनि परमेश्वरले बोलेपछि तुरुन्तै आज्ञाकारी भएर हामीले विश्वासद्वारा सुरु गऱ्यौँ। हामीसँग कुनै ब्यालेन्सै थिएन, जिरो ब्यालेन्स थियो। त्यसपछि परमेश्वर धेरै अचम्म कामहरू गर्नुभयो। विश्वासद्वारा हामी सेवकाई गर्छौँ, विश्वासद्वारा हामी अगाडि बढ्छौँ, विश्वासद्वारा हामी नभएको थोकलाई बोलाउँछौँ। रोमी 4:17 हेऱ्यौँ भने परमेश्वरले नभएको थोकलाई भए झैँ गरेर बोलाउनुहुन्छ, अनि हामी पनि नभएको थोकलाई त्यस्तै छ भने चाहिँ बोलाउनु पर्छ विश्वासद्वारा। किनभने दोस्रो कोरिन्थी 4:13 भन्छ, हामी विश्वास गरेँ त्यसकारण बोलेँ भन्नेकै आत्मा आज हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ अनि बोल्छौँ। त्यसले गर्दा यो धेरै महत्त्वपूर्ण छ विश्वासद्वारा जिउनु। अनि धेरै रोगीहरूलाई उहाँले के भन्नुभयो? तिम्रो विश्वासले तिमी निको भयो भने भन्नुभयो, होइन? कति चाहिँ येशूको अनुग्रहले मात्रै निको भए, किनभने येशूसँग विश्वास थियो। परमेश्वरको काम हुनको लागि कोही न कोही त विश्वास गर्नुपर्छ। जस्तै यूहन्ना 5 अध्यायमा 38 वर्षदेखिको मान्छे बिरामी थियो, अनि त्यो बिरामीसँग विश्वास थिएन। के तिमी निको हुन चाहन्छौ भन्दा उसले के भन्यो भने, मलाई पानीमा फाल्ने मान्छे छैन भनेर उसले, उसका आँखा पानीतिर थिए, मसँग फाल्ने मान्छे छैन, मान्छेका मान्छेतिर थिए। तर येशूले भन्नुभयो, खाट उठाऊ हिँड। अनि त्यो आफ्नो विश्वासले निको भएको होइन, येशूको अनुग्रहले निको भएको र येशूसँग थियो त्यो विश्वास। जस्तै प्रेरित 3 अध्यायमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर एकजना लङ्गडो, जन्मैदेखिको लङ्गडो मान्छे निको भएको छ। पत्रुसले भने, सुन चाँदी मसँग छैन, तर नासरतका येशूको नाउँमा उठ हिँड भने हात समात्यो, अनि त्यो मान्छे हिँड्यो। त्यसमा कसको विश्वास थियो? त्यो लङ्गडासँग विश्वास थिएन, तर पत्रुसको र यूहन्नाको विश्वासले तिनीहरू निको भए। किनभने तिनीहरूले अनि कोही न कोही चाहिँ विश्वास चाहिन्छ। त्यो येशूबाट तिनीहरूले त्यो विश्वास पाए र त्यसरी बोले, घोषणा गरे। जोखिम मान्छे बसिरहेको थियो, उनीहरूले विश्वासको कदमद्वारा बोले, अचम्म भयो। यदि तपाईँको जीवनमा अचम्म चाहनुहुन्छ भने बोल्नै पर्छ प्रियहरू, बोल्नै पर्छ। अब्राहमले चाहिँ कहिल्यै पनि होइन, अब्राहमलाई परमेश्वरले नाम परिवर्तन गर्नुभयो। के भन्नुभयो? अब उनी चाहिँ छोरो थिएन, उनको श्रीमती पनि वृद्ध भइसकेको होइन, सबै कुरा समस्या थियो। तर परमेश्वरले भन्नुभयो तिम्रो नाम परिवर्तन गर्नुपर्छ। अब्रामबाट अब्राहम राख्नुभयो, धेरै जातिको पिता राख्नुभयो। त्यसपछि अब्राम चाहिँ के भए? अनि जब उनको श्रीमतीले साराले बोलाउँदाखेरि, हेलो धेरै जातिको पिता, अनि के छ हालखबर, अथवा सबैले भन्दा धेरै जातिको पिता पिता भन्दाखेरि उनी 100 वर्षको उमेरमा उनले छोरा अनि इसहाकलाई जन्माउन सफल भए। अनि जब विश्वासद्वारा हिँडिन्छ, विश्वासद्वारा बोलिन्छ, विश्वासद्वारा अगाडि बढिन्छ, असम्भव कुरा हामी देख्न थाल्छौँ। अनि विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। यो नै स्वर्गको राज्य विश्वासको राज्य हो। अनि सृष्टि कसरी बन्यो? विश्वासद्वारा बन्यो। सृष्टि बनेको कुरा हामी कसरी बुझ्छौँ? विश्वासद्वारा बुझ्छौँ। त्यसैले विश्वास गऱ्यौँ भने हामीले सबै अचम्म काम देख्नेछौँ। त्यसैले विश्वासद्वारा जिउनुहोस्, विश्वासद्वारा हिँड्नुहोस्, विश्वासद्वारा बाँच्नुहोस्, परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस्, येशूको नाउँमा विश्वास गर्नुहोस्, येशूको रगतमा विश्वास गर्नुहोस्, अनि प्रार्थनामा प्रशंसामा विश्वास गर्नुहोस्। तपाईँको जीवन साह्रै सुन्दर र आशिषमय हुनेछ। स्वर्गका आशिषहरू तपाईँको जीवनमा झर्नेछन् है। अनि त्यसपछि तपाईँले वाह, धेरै राम्रो आशिषमय, उन्नतिमय, सफल, विजय, फलवन्त जीवन शिर टुप्पो भएर जिउनुहुनेछ। अनि येशूले तपाईँलाई धेरै अनुग्रह र आशिष गरून् प्रियहरू। धन्यवाद। जय मसीह। प्रियहरू, यहाँ सबैलाई जय मसीह। यदि तपाईँलाई चाहिँ यो भिडियो यदि आशिषमय लाग्यो भने नबिर्सनुहोस्, हाम्रो च्यानललाई चाहिँ तलपट्टि रातो बटन दबाएर सब्सक्राइब गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यदि आशिषमय हुनुभयो भने सेयर गर्नुहोस् अरूलाई। यदि तपाईँ चाहिँ अझै आशिष लाग्यो भने तपाईँले चाहिँ हामीसँग पार्टनरसिप पनि गर्न सक्नुहुन्छ। हामी रेडियोमा, हाम्रो धेरैवटा रेडियोमा येशूको वचन आइरहेको छ। सुसमाचारमा गाउँ गाउँमा हाम्रो फैलाउने, नेपाल राष्ट्र लगायत विश्वभरिमा स्वर्गको राज्य, येशूको राज्य, येशू प्रभुको अनुग्रहको सुसमाचार, साँचो येशूको प्रेम अनि साँचो सुसमाचार हामी ठाउँ ठाउँमा फैलाउनुको लागि तपाईँ र हामी हातेमालो गर्न सक्छौँ। यो करारको सम्बन्धमा एक भएर येशूसँग मिलेर तपाईँ हामी एक भएर येशूको ख्रिस्टको शरीर एक भएर हामी धेरै काम गर्न सक्छौँ। एकजनाले 1000लाई जित्छ भने दुईजनाले 10,000लाई जित्न सक्छ। यो केवल विवाहको लागि मात्र होइन, यो चाहिँ हामी चाहिँ हातेमालो गरेर, पार्टनरसिप गरेर, करारको सम्बन्ध गऱ्यौँ भने धेरै शक्तिशाली काम गर्न सक्छौँ, स्वर्ग झार्न सक्छौँ, दुष्ट आत्मा कामहरू खत्तम गर्न सक्छौँ। पहिलो यूहन्ना 3:8 भन्छ, यीशु ख्रिस्ट आउनुभयो दुष्टको काम नष्ट गर्नलाई। त्यसरी तपाईँ र म मिलेर ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा, सहर सहरमा, अब त हामी रेडियोमा छौँ, अब टिभीमा पनि जाने योजना छ। परमेश्वरले ठिक समयमा कुर्दैछौँ। परमेश्वरको आवाज सुन्दा बित्तिकै हामी टिभीमा पनि जान्छौँ। त्यसपछि देशमा जताततै सुसमाचार फैलाउनु पर्छ भन्ने यदि तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। करारको सम्बन्ध कसरी गर्ने भन्नुहोला। तपाईँले चाहिँ महिना महिनामा तपाईँले आफ्नो भेटी दिन सक्नुहुन्छ, सोइच्छा भेटी। यसमा कुनै चाहिँ करकाप हुँदैन, यो तपाईँको खुसी हो। अनि हामी सँगै मिलेर स्वर्गको राज्य बढाउनेछौँ, येशूलाई उचाल्नेछौँ, दुष्टात्मक कामलाई नष्ट गर्नेछौँ। येशूलाई महिमा होस्। धन्यवाद हेरिदिनु भएकोमा। प्रभुले आशिष दिउन्, अनुग्रह गरून्, शान्ति गरून्। जय मसीह।